शान्ति। आज मिति 2082 पौष महिनाको 27 गते आइतबार, तदनुसार 11 जनवरी 2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 20/10/2008। मुख्य पोइन्टमा छ, सन्तुष्ट मणि बनेर विश्वमा सन्तुष्टताको लाइट फैलाऊ, सन्तुष्ट हौ र सबैलाई सन्तुष्ट पार। सन्तुष्ट मणि बनेर विश्वमा सन्तुष्टताको लाइट फैलाऊ, सन्तुष्ट हौ र सबैलाई सन्तुष्ट पार। आज बापदादाले आफ्ना सदा सन्तुष्ट रहने सन्तुष्ट मणिहरूलाई देखिरहनु भएको छ। एक एक सन्तुष्ट मणिको चमकले चारैतिर कति सुन्दर चमक चम्किरहेको छ। हरेक सन्तुष्ट मणि कति बाबाको प्यारो, हरेकको प्यारो, आफ्नो पनि प्यारो छ। सन्तुष्टता सबैलाई प्यारो छ। सन्तुष्टता सदा सर्व प्राप्ति सम्पन्न छ, किनकि जहाँ सन्तुष्टता हुन्छ त्यहाँ अप्राप्त कुनै वस्तु हुँदैन। आज बापदादाले विशेष चारैतर्फ रहेका आफ्ना सन्तुष्ट मणि बच्चाहरूलाई देखिरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमी आफू आफैसँग सन्तुष्ट, तिम्रो प्रति बाबा सन्तुष्ट र तिम्रो प्रति सारा परिवार, ब्राह्मण परिवार, लौकिक परिवार अर्थात् सर्व सन्तुष्ट छन्। सन्तुष्ट र सर्वप्राप्ति, सन्तुष्टता सर्वप्राप्ति छ, किनकि जहाँ सन्तुष्टता हुन्छ त्यहाँ असन्तुष्ट हुने कुरै हुँदैन। सन्तुष्ट आत्मामा सन्तुष्टताको स्वभाव स्वाभाविक हुन्छ। सन्तुष्टताको शक्तिले स्वतः र सहजै चारैतिर वायुमण्डल फैलाउँछ। उसको चेहरा, उसको नयनले वायुमण्डलमा पनि सन्तुष्टताको लहर फैलाउँछ। जहाँ सन्तुष्टता छ त्यहाँ अरू विशेषताहरू स्वतः नै आउँदछन्। जब हामी सन्तुष्ट रहन्छौँ, भित्रदेखिबाट तृप्त रहन्छौँ, तब स्थिर रहन सक्छौँ। स्थिर पक्के जब अवस्था हुन्छ, शान्त चित्त जब हाम्रो अवस्था हुन्छ, तब अन्य दिव्य गुणहरू पनि बिस्तारै बिस्तारै आउन थाल्दछन्। सन्तुष्टता सङ्गममा विशेष बाबाको then हो। सन्तुष्टताको स्थिति परिस्थितिमाथि सदा विजयी हुन्छ। परिस्थिति परिवर्तन भइरहन्छ, तर सन्तुष्टताको शक्तिले सदा प्रगति गरिरहन्छ। जतिसुकै परिस्थिति अगाडि आए पनि सन्तुष्ट मणिको अगाडि हर घडी माया र प्रकृति एक पपेट सो जस्तै देखिन्छ। जब आत्मा सन्तुष्ट मणि बन्यो, जब बच्चाहरूको अवस्था स्थिर भयो, तब बाबा भन्नुहुन्छ, माया तिम्रो अगाडि आउन त आउँछ, तर एउटा पपेट सो जस्तै देखिन्छ। त्यसैले सन्तुष्ट आत्मा कहिल्यै दिगदार हुँदैन। जब आत्मा तृप्त छ, भरपूर छ, जब भरपूरता हुन्छ तब सन्तुष्ट रहन्छ। सन्तुष्ट आत्मा कहिल्यै पनि दिगदार हुँदैन, निराश हुँदैन, आत्तिँदैन, हलचलमा आउँदैन। परिस्थितिको सो मनोरञ्जन अनुभव हुन्छ। यो मनोरञ्जन अनुभव गर्नको लागि आफ्नो स्थितिको सिट सदा साक्षी द्रष्टाको हुनुपर्छ। साक्षी द्रष्टा स्थितिमा स्थित रहनेले यो मनोरञ्जन अनुभव गर्छन्। जब साक्षी द्रष्टा भावमा हाम्रो मन स्थित रहन्छ, तब संसारका अलग अलग परिस्थितिहरूको बीचमा रहँदा पनि मनोरञ्जनको अनुभव हुन्छ। दृश्य जतिसुकै परिवर्तन भए पनि साक्षी द्रष्टाको सिटमा स्थित रहने सन्तुष्ट आत्माले साक्षी भएर हरेक परिस्थितिलाई सो स्थितिले परिवर्तन गरिदिन्छ। त्यसैले हरेकले आफूलाई चेक गर, म सदा सन्तुष्ट छु।
बाबा भन्नुहुन्छ, बाहिरी परिस्थिति जस्तो जस्तो आए तापनि सन्तुष्ट मणि आत्माले आन्तरिक शक्ति सो स्थितिको आधारबाट परिस्थितिलाई पनि परिवर्तन गर्न सक्छ। त्यसैले तिमी सबै बच्चाहरूले आफूले आफैलाई हेर्ने गर, चेक गर, के म सन्तुष्ट मणि आत्मा छु त? सदा छौ, सदा छौ वा कहिलेकाहीँ छौ? कहिलेकाहीँ त हामी धेरै खुसी हुन्छौँ, बाबा जो पाउनु थियो पाइसकेँ, मलाई भगवान मिल्नुभयो, सब शक्ति मिल्यो, सबै चिज मिल्यो, सर्व सम्बन्धको प्यार मिल्यो भनेर खुसी त हुन्छौँ, सन्तुष्ट त रहन्छौँ। तर कहिले कहिले रहन्छौँ वा सधैँभरि रहन्छौँ? बाप दादाले सदैव हरेक शक्तिको लागि, खुसीको लागि, डबल लाइट बनेर उड्नको लागि बच्चाहरूलाई यही भन्नुहुन्छ, सदा शब्द सदा याद रहोस्। कहिलेकाहीँ शब्द ब्राह्मण जीवनको डिक्सनरीमा छँदै छैन, किनकि सन्तुष्टताको अर्थ नै हो सर्वप्राप्ति। जहाँ सर्वप्राप्ति हुन्छ त्यहाँ कहिलेकाहीँ शब्द हुँदै हुँदैन। त्यसैले सदा अनुभूति गर्नेछौ वा पुरुषार्थ गरिरहेका छौ? हरेकले आफूसँग सोधेका छौ, चेक गरेका छौ? बाबा सोध्दै हुनुहुन्छ, बच्चे तिमी सबैले आफूले आफैलाई हेर्छौ, चेक गर्छौ, आफूले आफैलाई प्रश्न गर्छौ कि म सधैँभरि सन्तुष्ट मरिरहेको छु त? किनकि तिमीहरू सबै विशेष बाबाका स्नेही, सहयोगी, मिठा प्यारा स्वपरिवर्तक बच्चाहरू हौ। यस्तै हौ नि? छौ यस्तै? जसरी बाबाले देखिरहनु भएको छ त्यसै गरी आफूलाई अनुभव गर्छौ। शिव बाबाले हामी सबैको भाग्यलाई देख्नुभएको छ, हामी सबैको भविष्यलाई देख्नुभएको छ। त्यसैले भन्नुहुन्छ, तिमी बाबाका प्यारा सहयोगी, मिठा स्वपरिवर्तक बच्चाहरू हौ, तिमी भाग्यवान बच्चाहरू हौ। जसरी मैले तिमीलाई देखेको छु, चिनेको छु, त्यसरी नै तिमी बच्चाहरूले आफूलाई चिनेका छौ, आफ्नो भाग्यलाई देखेका छौ। हात उठाऊ जो सदा, कहिलेकाहीँ होइन, सदा सन्तुष्ट रहन्छौ, सदा शब्द याद छ नि? हात अलि बिस्तारै बिस्तारै उठाइरहेका छन्। अच्छा, धेरै राम्रो। थोरै कम उठाइरहेका छन् र सोची सोची उठाइरहेका छन्। तर बाप दादाले बारम्बार अटेन्सन खिचाउनु भएको छ। अब समय र स्वयं दुवैलाई हेर बच्चे, समयको गतिलाई पनि हेर, आफ्नो पुरुषार्थको गतिलाई पनि हेर, दुवैलाई हेर। समयको गति र स्वयंको गति दुवैलाई चेक गर। पाशविद अनर्थ हुनु नै छ नि। हरेकले सोच, म बाबाको राजदुलारी वा राजदुलारा हुँ। हरेकले आफूलाई प्रश्न गर त, म के बाबाको राजकुमारी राजकुमार हुँ त? बाबाको प्यारो बच्चा हुँ त? आफूलाई राजदुलारा सम्झिन्छौ भने दिनौँ बाप दादाले तिमीलाई के याद प्यार दिनुहुन्छ? प्यारा बच्चाहरू। त्यसैले प्यारो को हुन्छ? प्यारो त्यही हुन्छ जसले फलो फादर गर्छ र फलो गर्नु धेरै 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 सहज छ, कुनै मुस्किल छैन। कुनै कार्य आफैले सुरु गर्नुमा मेहनत हुन्छ, तर अर्काको नक्कल गर्न सजिलो हुन्छ। शिव बाबा भन्नुभयो, तिमीले ब्रह्मा बाबाको नक्कल गर। नक्कल गर्न धेरै सजिलो हुन्छ, फलो गर्न धेरै सजिलो हुन्छ। एउटै कुरालाई फलो गरेमा सहजै सर्व कुरामा फलो भइहाल्छ। एउटै लाइन छ जुन बाबाले हरेक दिन याद दिलाउनुहुन्छ, त्यो याद छ नि? आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। यस एक कार्यमा तिमी पर्फेक्ट भयौ भने अरू सबै कुरा स्वतः हुँदै जान्छ, सहज हुँदै जान्छ। एउटै लाइन हो नि याद गर्ने। आत्मा जसलाई बाबाको खजाना मिल्यो ऊ सेवा बिना रहन नै सक्दैन, किनकि यसमा अथाह प्राप्ति छ, अखुट खजाना छ। दाताका बच्चाहरू हुन्, उनीहरू नदिकिन रहन सक्दैनन्। र धेरै जसो तिमीहरू सबैलाई के टाइटल मिलेको छ? डबल विदेशीहरू। त्यसैले टाइटल नै डबल छ। बाप दादालाई पनि यिनीहरू सबैलाई देखेर खुसी हुन्छ र सदा अटोमेटिकल गीत गाइरहनुहुन्छ, वाह मेरा बच्चा वाह, राम्रो छ। भिन्न भिन्न देशबाट कुन विमानमा आयौ? श्री बाबा हामी बच्चाहरूलाई देखेर सधैँभरि यही गीत गाउनुहुन्छ, धन्य हो मेरा बच्चा, धन्य हो, वाह बच्चे वाह, तिमी अलग अलग देशबाट आयौ तर कुन विमानमा आयौ? स्थूलमा त कुनै पनि विमानमा आयौ, तर बाप दादाले कुन विमान देखिरहनु भएको छ? अति स्नेहको विमानमा आफ्नो प्यारो प्यारो घरमा आइपुगेका छौ। बाप दादाले हरेक बच्चालाई आज विशेष यही वरदान दिइरहनु भएको छ, हे प्यारा बच्चाहरू, सदा सन्तुष्ट बनेर विश्वमा सन्तुष्टताको लाइट फैलाऊ। सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु। कुनै बच्चाहरूले भन्दछन् सन्तुष्ट रहन त सहज छ, तर सन्तुष्ट पार्नु यो अलि मुस्किल लाग्छ। बाबा भन्नुहुन्छ, बच्चे सधैँ सन्तुष्ट रहनु, सधैँभरि सबैलाई सन्तुष्ट पार्नु। अब बच्चाहरूले बाबालाई भन्दछन्, बाबा सन्तुष्ट रहनु त फेरि पनि सजिलो छ, तर सन्तुष्ट पार्न धेरै मुस्किल छ। बाप दादालाई थाहा छ, हरेक आत्मालाई सन्तुष्ट पार्नु छ भने त्यसको विधि धेरै सहज साधन छ। यदि कोही तिमीसँग असन्तुष्ट हुन्छ वा असन्तुष्ट रहन्छ भने पनि असन्तुष्ट, तर तिमीलाई पनि उसको असन्तुष्टताको प्रभाव केही त पर्छ नि, व्यर्थ सङ्कल्प त चल्छ नि। बाप दादाले शुभ भावना शुभकामनाको जुन मन्त्र दिनुभएको छ, आफूले आफैलाई यो मन्त्रमा स्मृति स्वरूप राख्यौ भने तिम्रो व्यर्थ सङ्कल्प चल्दैन। आफूले यो यस्तो छ, यो यस्तो छ जान्दा जान्दै पनि आफूलाई सदा न्यारा, उसको भाइब्रेसनबाट न्यारा र बाबाको प्यारो अनुभव गर। अब शिव बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले सबैलाई सन्तुष्ट पार्नु छ, तर यदि कोही आत्मा तिमीबाट असन्तुष्ट छ भने उसको विचार वा उसको भाइब्रेसनले तिमीलाई व्यर्थ सङ्कल्प चलाउँछ नि, त्यसबाट सुरक्षित रहनको लागि बाबुले हामीलाई जुन मन्त्र दिनुभएको छ त्यसलाई याद गर। त्यो मन्त्र हो सधैँभरि सबैजनालाई आफ्नो हृदयबाट शुभभावना देऊ, शुभकामना देऊ र ती सबैबाट आफू न्यारा बन र बाबाको प्यारो बन। तब उनीहरूबाट आएको भाइब्रेसनले तिमीलाई व्यर्थ विचारमा अल्झाउन सक्दैन। तिम्रो न्यारा र बाबाको प्यारापनको श्रेष्ठ स्थितिको भाइब्रेसन त्यो आत्मालाई नपुगे पनि वायुमण्डलमा अवश्य फैलिन्छ। यदि कोही परिवर्तन हुँदैन र तिमीभित्र त्यो आत्माको प्रभाव व्यर्थ सङ्कल्पको रूपमा परिरहन्छ भने वायुमण्डलमा सबैको सङ्कल्प फैलिन्छ। त्यसैले तिमी उसँग न्यारा बनेर, बाबाको प्यारा बनेर त्यो आत्माको कल्याणप्रति पनि शुभ भावना शुभकामना राख। शिव बाबा भन्नुहुन्छ, यदि अर्को कुनै व्यक्ति परिवर्तन हुँदैन, त्यो व्यक्तिको मनबाट निस्केका विचारका तरङ्गहरूले वायुमण्डललाई धमिलो बनाउँछ। त्यसको लागि तिमी आफू न्यारा बन, निर्मोही बन र बाबाको प्यारो बन र सबैको लागि शुभभावना शुभकामनाको मन्त्रलाई सधैँभरि याद राख। कैयौँ पटक बच्चाहरूले भन्दछन्, उसले गल्ती गरेकोले हो नि, त्यसैले हामीले पनि फोर्सले भन्नुपर्छ। अलि आफ्नो स्वभाव पनि मुख पनि फोर्सवाला हुन्छ, त्यसैले उसले गल्ती गर्छ, तर तिमीले जुन फोर्स देखायौ के त्यो गल्ती होइन? अब बच्चाहरूले भन्दछन्, बाबा होइन, मैले त गल्ती गरेको थिएन, यो फलानु व्यक्तिले गल्ती गर्यो, त्यसैले मैले अलिकति चर्को स्वरमा, अलिकति कडा आवाजमा उसलाई भन्नु पर्यो, बाबा अलिकति आँखा देखाउनु पर्यो। अब शिव बाबा भन्नुहुन्छ, उसले गल्ती गर्यो, तिमीले आँखा देखायौ, अलि चर्को स्वरमा उसलाई थर्कायौ, के तिमीले गल्ती गरेनौ? उसले अरू गल्ती गरिदियो, तिमीले आफ्नो मुखले जुन फोर्सले बोल्यौ, जसलाई क्रोधको अंश भनिन्छ, के त्यो सही हो? अब एक व्यक्तिले गल्ती गर्यो, सँगसँगै तिमीले पनि आफ्नो क्रोध देखायौ, के त्यो ठिक हो त? के गलतले गलतलाई सपार्न सक्छ? अर्को व्यक्तिले गल्ती गर्यो, तिमी पनि उसलाई सुधार्नको लागि आफ्नो आदत बिगार्यौ, आफ्नो स्वमानलाई छोडिदियौ, आफ्नो स्वाभाविकतालाई छोडिदियौ भने के गलतले अर्को गलतलाई सुधार्न सक्छ त? आजकलको समय अनुसार आफ्नो बोलीलाई फोर्सफुल बनाउनु, यसमा पनि विशेष अटेन्सन राख, किनकि जोडले बोल्नु वा हैरान भएर बोल्नु त्यसले त परिवर्तन गर्दैन, तर यो पनि दोस्रो नम्बरको विकारको अंश हो भनिन्छ। मुखबाट बोली यस्तो निस्किनु छ मानौ फुलको वर्षा भइरहेको छ। शिवबाबा भन्नुहुन्छ, अर्को व्यक्तिलाई सुधार्न खोज्दा आफ्नै बानी बिगार्छौ भने तिमीले त्यहाँ गल्ती गरिरहेका छौ। त्यसैले कडा शब्द कहिले पनि नबोल, हैन, झर्किएर या अलिकति हैन कडा स्वभाव देखाएर तिमी कहिल्यै नबोल। तिमीले सधैँभरि फुल वर्षा जस्तै गरी मधुर शब्दले उसलाई सम्झाऊ। बोली मिठो बोली, मुस्कुराउँदो चेहरा, मिठो वृत्ति, मिठो दृष्टि, मिठो सम्बन्ध सम्पर्क, यो पनि सेवाको साधन हो। त्यसैले रिजल्ट हेर। यदि मानौ कसैले गल्ती गरेछ, ऊ गलत छ र तिमीले सम्झाउने लक्ष्यले अरू कुनै लक्ष्य छैन, लक्ष्य तिम्रो धेरै राम्रो छ, यसलाई शिक्षा दिइरहेको छु, सम्झाइरहेको छु, तर रिजल्टमा के देखियो? ऊ परिवर्तन हुन्छ, झन् पछि गएर तिम्रो सामुन्ने आउनै डराउँछ। त्यसैले जुन लक्ष्य तिमीले राख्यौ त्यो त हुँदैन। त्यसैले आफ्नो मनमा संकल्प र वाणी अर्थात् बोली र सम्बन्ध सम्पर्कमा सदा मिठो मधुरता सम्पन्न अर्थात् महान बनाऊ, किनकि वर्तमान समयमा मानिसहरूले यथार्थ जीवनमा हेर्न चाहन्छन्। वाणीले सेवा गर्छौ भने वाणीको सेवाले प्रभावित भएर नजिक त आउँछन्, यो त फाइदा हो, तर यथार्थमा मधुरता, महानता, श्रेष्ठ भावना, आचरण र चेहरालाई देखेर उनीहरू स्वयंले पनि परिवर्तनको लागि प्रेरणा लिन्छन् र जसरी जसरी पछि गएर समयको परिस्थिति परिवर्तन हुनु छ त्यस्तै समयमा तिमीहरूको सबैले चेहरा र आचरणले धेरै सेवा गर्नुपर्छ। त्यसैले आफूलाई चेक गर, सर्व आत्माहरूप्रति शुभ भावना, शुभकामनाको वृत्ति र दृष्टिको संस्कार स्वाभाविक स्वभाव छन्। शिवबाबा भन्नुहुन्छ, यदि कोही आत्माले, कोही व्यक्तिले गल्ती गर्यो, तिमीले उसलाई सुधार्नेको शुभ लक्ष्य राखेर सम्झायौ, अलिकति फोर्सफुल उसलाई देखायौ, अलिकति कडा स्वभावले तिमीले सम्झायौ, हुन त तिम्रो लक्ष्य राम्रो थियो, तर त्यो व्यक्ति तिमीबाट टाढा हुन्छ। शिवबाबा भन्नुहुन्छ, त्यसबाट के फाइदा भयो त? त्यसैले तिमीले ज्ञान सम्झाएर कोही व्यक्ति नजिक आउन त सक्छ, तर पनि हर कोहीले तिम्रो यथार्थ जीवनलाई हेर्न चाहन्छन्। तसर्थ मधुरता, महानता, श्रेष्ठ भावना, आचरण र चेहरालाई देखेर उनीहरू स्वयं आफसे आफ तिम्रो अगाडि आउँदछन्, प्रेरणा लिन्छन् र समयको परिवर्तन सँगसँगै तिम्रो जीवनले, तिम्रो आचरणले, तिम्रो चेहराले, तिम्रो शुभ भावना र शुभकामनाले सबैलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको लागि आफूले आफैलाई निरीक्षण गर, के मेरो सबै आत्माहरूप्रति दृष्टि र संस्कार स्वाभाविक बनेका छन् त?
बाप दादाले हरेक बच्चालाई विजय मालाको दाना देख्न चाहनुहुन्छ। त्यसैले तिमीहरू सबैले पनि आफूलाई सम्झिन्छौ, हामी मालाको दाना बन्नेवाला छौँ। कुनै बच्चाले सोच्दछन् 108 को मालामा त जो निमित्त बनेका बच्चाहरू छन् उनीहरू मात्रै आउँछन्, तर बाप दादाले पहिला पनि भन्नुभएको छ यो 108 को गायन त भक्तिको मालाको हो, तर तिमी हरेक विजयी दाना बन्यौ भने बाप दादाले मालाभित्र धेरै लडी लगाइदिनुहुन्छ। बाबाको दिलको मालामा तिमी हरेक विजयी बच्चाहरूको स्थान छ। यसमा बाबाको ग्यारेन्टी छ। केवल स्वयंलाई मनसा वाचा कर्मणा र चाल चलन चेहरामा विजयी बनाऊ। राम्रो लाग्यो? विजयी बन्छौ? बाबा सोध्दै हुनुहुन्छ, बच्चे राम्रो लाग्यो तिमीलाई, अब विजयी बन्छौ त? बाप दादाले ग्यारेन्टी गर्नुहुन्छ, बाबाले तिमीलाई विजय मालाको दाना बनाउनुहुन्छ। को को बन्छौ? सबैले हात उठाए। अच्छा, त्यसो भए बाप दादाले मालाभित्र माला बनाउन सुरु गर्नुहुनेछ। डबल विदेशीहरूलाई राम्रो लाग्यो नि? विजय मालामा ल्याउनु बाबाको काम हो, तर तिम्रो काम हो विजयी बन्नु। बाबा भन्नुहुन्छ तिमी विजयी बन हैन, तर विजय मालामा ल्याउनु त्यो मेरो कार्य हो, म गर्नेछु। सहज छ नि कि मुस्किल छ? मुस्किल लाग्छ। जसलाई मुस्किल लाग्छ उसले हात उठाउ। लाग्छ? थोरै थोरै कोही कोही छन्। बाप दादा भन्नुहुन्छ, बाप दादा भन्छौ भने बाबा भनेमा के बाबाको वर्षा मिल्दैन? जब तिमीले बाबा भन्छौ, पिता भन्छौ, त के पिताको सम्पत्तिमा सन्तानको अधिकार हुँदैन र? सबै वर्षाका अधिकारी हौ र कति सहजै बाबाले वर्षा दिनुभयो, सेकेन्डको कुरा हो। तिमीले मान्यौ, जान्यौ मेरो बाबा, र बाबाले के भन्नुभयो? मेरो बच्चा। हैन, जब हामीले शिव बाबालाई जान्यौँ, जब शिव बाबालाई हामीले मान्यौँ, जब हामीले दिलदेखि मेरो बाबा भन्यौँ, तब बाबाले पनि भन्नुभयो मेरो बच्चा। तब सम्बन्ध यति नजिकको बन्यो, अधिकारको सम्बन्ध बन्यो। जब बच्चा हौ, सन्तान हौ, त पिताको सम्पत्तिमा पुरा अधिकार छ नि। अधिकार लिन नि के गाह्रो हुन्छ र? त्यसैले बच्चा त स्वत नै वर्षाको अधिकारी हुन्छ। बाबा भन्छौ नि, सबैले एउटै शब्द भन्छौ, मेरो बाबा। यस्तो हो, मेरो बाबा हुनुहुन्छ, यसमा हात उठाऊ। मेरो बाबा हुनुहुन्छ भने मेरो वर्षा हुँदैन। जब तिमी सबैले एउटै शब्द भन्छौ मेरो बाबा, जब बाबा मेरो हुनुहुन्छ भने बाबाको वर्षा मेरो हुँदैन र? मेरो बाबा हुनुहुन्छ भने मेरो वर्षा बाँधिएको छ। र वर्षा के हो? बाबा समान बन्नु, विजयी बन्नु। जब तिमी भगवानका सन्तान हौ, तिमी शिवपुत्र हौ भने तिम्रो वर्षा के हो त? तिम्रो अधिकार या तिम्रो सम्पत्ति के हो त? बाबा जस्तै विजयी बन्नु, सारा कमजोरीहरूमाथि विजय हासिल गर्नु। बाप दादाले देख्नुभयो डबल विदेशीहरूमा धेरैजसो हातले हात समातेर हिँड्दछन्। हातले हात समात्नु, हिँड्नु यो फेसन हो। त्यसैले अहिले पनि बाबा भन्नुहुन्छ, बाबा शिव बाबाको हात के हो? उहाँको यस्तो हात त छैन। त्यसैले शिव बाबाको हात समात्यौ भने हात कुन हो? श्रीमत बाबाको हात हो। शिव बाबा भन्नुहुन्छ श्रीमत नै भगवानको हात हो। श्रीमतलाई कुनै पनि क्षण नछोडा, कुनै पनि कर्म गर्नुभन्दा पहिला भगवानको निर्देशन के छ, भगवानको शिक्षा के छ, भगवानले यो कर्म गर्नको लागि कुन आज्ञा गर्नुभएको छ, के निर्देशन गर्नुभएको छ, यसलाई ध्यान देऊ। त्यसैले जसरी स्थूलमा हातमा हात समातेर हिँड्न मन पराउँछौ भने श्रीमतको हातमा हात समातेर चल्न, हातमा हात समातेर चल्न यसमा के मुस्किल छ? ब्रह्मा बाबालाई देख्यौ, यथार्थमा सबुत देख्यौ, हर कदम श्रीमत प्रमाण चल्नु भएकाले सम्पूर्ण फरिस्तापनको लक्ष्यमा पुग्नुभयो नि। ब्रह्मा बाबालाई देख्यौ नि, ब्रह्मा बाबाले शिव बाबाको प्रत्येक श्रीमतलाई, प्रत्येक आज्ञालाई पालन गर्नुभएको हुनाले सम्पूर्णताको लक्ष्यमा पुग्नुभयो नि, अव्यक्त फरिस्ता बन्नुभयो नि। त्यसैले फलो फादर हरेक श्रीमत उठ्नेदेखि लिएर रातिसम्म हरेक कदमको श्रीमत बाप दादाले बताइदिइरहनु भएको छ। उठ्ने कसरी, हिँड्ने कसरी, कर्म गर्ने कसरी, मनमा सङ्कल्प के के गर्ने र समयलाई कसरी श्रेष्ठ तरिकाले बिताउने, राति सुत्ने बेलासम्मको लागि श्रीमत मिलेको छ। सोच्नुपर्ने पनि आवश्यकता छैन। अमृत बेलादेखि राति ननिदाएसम्म हर कर्म गर्न श्री बाबाले सिकाउनु भएको छ, श्रीमत दिनुभएको छ। कसरी गर्ने भनेर सोच्नेको आवश्यकता पनि छैन। यो गरौँ वा नगरौँ यसरी सोच्नु जरुरी छैन। फलो ब्रह्मा बाबा, त्यसैले बाप दादाको दिलैदेखिको प्यार छ। बाप दादाले एक बच्चा पनि विजयी नबनेको, राजा नबनेको देख्न चाहनुहुन्न। एक बच्चा पनि फेल भएको देख्न बाबाको इच्छा छैन, चाहना छैन। हरेक बच्चा पास भएको, हरेक बच्चा कर्म इन्द्रियको जित, स्वराज्य अधिकारी, सो विश्व राज्य अधिकारी बनेको देख्न चाहनुहुन्छ। हरेक बच्चा राजा बच्चा हो। श्री बाबा भन्नुहुन्छ मेरो एक एक बच्चा राजा हौ, विजयी हौ, विजयी बन, फलो फादर गर, स्वराज्य अधिकारी हौ। त्यसैले आफ्नो स्वराज्य नभुल, बुझ्यौ? बाप दादाले कैयौं पटक इसारा दिइरहनु भएको छ। समय अचानक र नाजुक आइरहेको छ। त्यसैले एभर रेडी अशरीरीपनको अनुभव आवश्यक छ। जतिसुकै बिजी भए पनि, बिजी हुँदाहुँदै पनि एक सेकेन्ड अशरीरी बन्ने अभ्यास अहिलेदेखि गरेर हेर। तिमीले भन्छौ हामी धेरै बिजी रहन्छौँ। मानव जतिसुकै बिजी भए पनि तिमीलाई प्यास लाग्यो भने के गर्छौ? पानी पिउँछौ नि। अब कति बच्चाहरूले बाबालाई भन्ने गर्छन्, बाबा हामी त धेरै व्यस्त हुन्छौँ, बिजी हुन्छौँ। तर श्री बाबा भन्नुहुन्छ जति व्यस्त भए पनि यदि तिमीलाई प्यास लाग्यो भने थोरै समय निकालेर पानी पिउँछौ नि, किनकि जान्दछौ प्यास लागेको छ भने पानी पिउन आवश्यक छ। त्यसै गरी बीच बीचमा अशरीरी आत्मिक स्थितिमा स्थित रहने अभ्यास पनि आवश्यक छ, किनकि आउने समयमा चारैतिरको हलचलमा अचल स्थितिको आवश्यकता हुनेछ। बाबा सम्झाउनुहुन्छ जसरी शरीरको लागि प्यास लागेको समयमा पानी पिउन आवश्यक छ, भोक लागेको समयमा खाना खान आवश्यक छ, निन्द्राको समयमा निदाउन आवश्यक छ। त्यस्तै गरी आउनेवाला समयमा चारैतर्फको हलचल हुनेवाला छ, त्यस समयमा अचल स्थितिको आवश्यकता छ। त्यो अचल अवस्था बनाउनको लागि दिनभरि कर्म गर्दा पनि थोरै थोरै समय निकालेर आत्मिक अवस्थामा रहन, आत्माको चिन्तन गर्न, आफ्ना स्वमानहरूलाई चेक गर्न, शिव बाबाको याद गर्न अति आवश्यक छ। त्यसैले अहिलेदेखि धेरै समय अभ्यास गरेनौ भने अति हलचलको समयमा अचल कसरी रहन्छौ? सारा दिनमा 1-2 मिनट निकालेर भए पनि चेक गर। समय अनुसार आत्मिक स्थितिद्वारा अशरीरी बन्न सक्छौ। चेक गर र चेन्ज गर। केवल चेक मात्र होइन, चेन्ज पनि गर। त्यसैले नम्बरवार यो अभ्यासलाई, त्यसैले बारम्बार यो अभ्यासलाई चेक गरेमा, रिभाइज गरेमा स्वाभाविक स्थिति बन्दछ। बाप दादासँग स्नेह छ, यसमा त सबैले हात उठाउँछौ। छ नि स्नेह? फुल स्नेह छ। फुल वा उधारो? उधारो त छैन नि। स्नेह छ भने बाचा के हो? के बाचा गरेका छौ? सँगै जान्छौ, अशरीरी बनेर सँगै जान्छौ कि पछि पछि आउँछौ? सँगै जान्छौ। थोरै टाइम वतनमा पनि सँगै रहनेछौ र फेरि पहिलो जन्ममा ब्रह्मा बाबाको साथमा आउनेछौ। यो छ नि बाचा, बाचा छ नि। हात उठाऊ, हात उठाउन लगाउन्न, यसरी शिर हल्लाऊ। हात उठाउँदा थाक्छौ नि। जब सँगै जानु नै छ, पछि रहनु छैन भने।
बाबाले पनि सँगै कसलाई लिएर जानुहुन्छ? बाबाले सामानलाई सँगै लिएर जानुहुन्छ। बाबालाई पनि एक्लै जान मन लाग्दैन, बच्चाहरूको साथमा जानु छ। त्यसैले सँगै जानको लागि तयार छौ नि? शिर हल्लाउ, तयार छौ? सबै जान्छौ? अच्छा, सबै जानको लागि तयार छौ? जुन बेला बाबा जानुहुन्छ त्यही बेला जान्छौ नि? बाबालाई हामीले के भन्यौँ त? बाबा सँगै रहनु छ, सँगै जानु छ। अवश्य बाबा भन्नुहुन्छ, म सँगै जानको लागि तयारी छौ नि? म जुन बेला परमधाम फर्किन्छु त्यही बेला तिमी पनि मसँगै जान्छौ नि? जय अहिले जाँदैनौ, अहिले त विदेशमा फर्केर जानु छ नि। बाबाले अर्डर गर्नुहुन्छ, नष्ट उहाँ स्मृति लब्धाको घन्टी बजाउनुहुन्छ र सँगै जानेछौ। त्यसैले तयारी गरेका छौ नि? स्नेहको निशानी हो सँगै जानु। जोसँग प्यार हुन्छ ऊ सँगै सँगै रहन इच्छा हुन्छ। त्यस्तै स्नेहको निशानी हो बाबा सँगसँगै जानु, बाबालाई सँगसँगै साथमा रहेको अनुभव गर्नु, हर कर्म बाबाको श्रीमत अनुसार गर्नु, यो नै त बाबासँगको प्यारको अर्थ हो नि। अच्छा, बापदादाले हरेक बच्चालाई टाढाबाट पनि नजिक अनुभव गराइरहनु भएको छ। विज्ञानका साधनले टाढालाई नजिक ल्याउन सक्छन्, देख्न सक्छन्, बोल्न सक्छन् भने बापदादाले पनि टाढा बसेका बच्चाहरूलाई सबैभन्दा नजिक देखिरहनु भएको छ। टाढा छैनौ, दिलमा समाहित भएका छौ। त्यसैले बापदादाले विशेष टर्न अनुसार आएका बच्चाहरूलाई आफ्नो दिलमा नयनमा समाहित गर्दै एक एकलाई सँगै जाने, सँगै रहने, सँगै राज्य गर्ने देखिरहनु भएको छ। त्यसैले आजदेखि सारा दिनमा बारम्बार कुन ड्रिल गर्नेछौ? भर्खरै एक सेकेन्डमा आत्मा अभिमानी आफ्नो शरीरलाई पनि देख्दा पनि अशरीरी स्थितिमा न्यारा र बाबाको प्यारा अनुभव गर्न सक्छौ नि? श्री बाबा भन्नुहुन्छ, बच्ची तिम्रो वायदा छ, बाबा हजुर सँगै रहनेछु, सँगै जानेछु, सँगै राज्यमा आउनेछु। हैन, ब्रह्मा बाबा सँगसँगै हामी सतयुगमा पनि राज्यमा आउनेछौँ, सँगै परमधाम फर्किनेछौँ र फर्कने बेलामा शिव बाबा पनि सँगै रहनुहुनेछ। र जब तिमीले यस्तो प्रतिज्ञा गरेका छौ, बाचा गरेका छौ, त अब त्यो बाचालाई पुरा गर्नको लागि दिनभरको समयमा पनि बीच बीचमा समय निकालेर थोरै थोरै समयमा भए पनि अशरीरी बन्नेको अभ्यास गर। शरीरमा रहँदा रहँदै पनि शरीरबाट न्यारा भएको अनुभव गर। त्यसैले अहिले एक सेकेन्डमा अशरीरी भव। अच्छा, बाप दादाले ड्रिल गराउनु भयो, तुरुन्त सभाको बीचमा बाप दादाले ड्रिल गराउनु भयो। यसै गरी बीचबीचमा सारा दिनमा जसरी पनि एक मिनट निकालेर यो अभ्यासलाई पक्का गर्दै जाऊ, किनकि बाप दादालाई थाहा छ आउने समय अति हाहाकारको हुन्छ। बाबालाई आउने समयको बारेमा थाहा छ र त्यो अति हाहाकार अति दुःखको समयमा तिमी स्थिर रहनु छ, तिमीले सबैलाई सकाश दिनु छ। त्यति बेला तिमी एकदम सन्तुष्ट मणि बनेर हर आत्मालाई शुभभावना शुभकामना दिनु छ। त्यसको लागि आजैबाट तयारी गर, अभ्यास गर, अनुभव गर। तिमीहरू सबैले सकाश दिनुपर्छ र सकाश दिनुमा नै तिम्रो आफ्नो तीव्र पुरुषार्थ हुनेछ। थोरै समयमा सकाशद्वारा सर्वशक्तिहरू दिनुपर्छ र जसले यस्तो नाजुक समयमा सकाश दिन्छन्, जतिलाई दिन्छन्, चाहे धेरैलाई चाहे थोरैलाई, त्यति नै उनीहरूका द्वापर र कलियुगका भक्त भन्दछन्। अन्तिम हाहाकारको समयमा जुन ब्राह्मण बच्चाले जति धेरैलाई या थोरैलाई सकाश दिन्छ, शक्ति दिन्छ, ती आत्मा नै तिम्रा द्वापर युगका या कलियुगका भक्त बन्नेछन्। त्यसैले सङ्गममा हरेकले भक्त पनि बनाइरहेका छन्, किनकि दिएको सुख र शान्ति उनीहरूको दिलमा समाहित हुन्छ र भक्तिको रूपमा तिमीलाई रिटर्न गर्नेछन्। बाबा भन्नुहुन्छ, तिमीले आत्माहरूलाई जो सकाश दिन्छौ, शक्ति दिन्छौ, सुख शान्तिको अञ्जली दिन्छौ, त्यो उनीहरूको हृदयमा समाहित हुन्छ र द्वापर युगमा या कलियुगमा त्यसको रिटर्नमा तिमीलाई इष्टदेवको रूपमा पूजा गरेर प्रार्थना गरेर रिटर्न गर्नेछन्। अच्छा, चारैतिरका बाप दादाका नयनका नूर, विश्वको आधार र उद्धार गर्ने आत्माहरू, मास्टर दुःखहर्ता सुखकर्ता विश्व परिवर्तक बच्चाहरूलाई धेरै धेरै दिलको स्नेह, दिलको प्यार एवं पदम पदम वरदान स्वीकार होस्। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पका अधिकारी भव। कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पका अधिकारी भव। म र मेरो बाबा यो स्मृतिमा कम्बाइन्ड होस् तथा यो श्रेष्ठ पोजिसन सदा स्मृतिमा रहोस् कि हामी आज ब्राह्मण हौँ, भोलि देवता बन्नेछौँ। हमसो सोहमको मन्त्र सदा याद रह्यो भने यो नशा र खुसीमा पुरानो दुनियाँ सहजै भुलिनेछ। सदा यही नशा रहन्छ। हामी नै कल्प कल्पका अधिकारी आत्मा हौँ, हामी नै थियौँ, हामी नै हौँ र हामी नै कल्प कल्प हुनेछौँ। हैन, म आत्मा नै कल्प कल्पको अधिकारी आत्मा हुँ, म नै थिएँ, म नै हुनेछु र कल्प कल्प हुनेछु। यो नशा तिमीमा सधैँभरि रहनेछ। यसको लागि म र मेरो बाबा यो स्मृति कम्बाइन्ड रहोस्, श्रेष्ठ पोजिसनको स्मृतिमा रहोस्। आज म ब्राह्मण छु, भोलि म देवता बन्नेछु। यसले गर्दा सदा नशा र खुसी सँगसँगै हुनेछ। स्लोगनमा स्वयंको स्वयं नै टिचर बन्यौ भने सर्व कमजोरीहरू स्वतः समाप्त हुनेछन्। भले भगवानले हामीलाई सधैँ पढाउनुहुन्छ, तर यदि हामीले आफूले आफैलाई परिवर्तन गर्नको लागि आफ्नो टिचर आफै बन्यौँ भने धेरै सजिलो हुनेछ। स्वयंको स्वयं नै टिचर बन्यौँ भने सबै कमजोरीहरूलाई स्वतः समाप्त गर्न सक्नेछौँ। अव्यक्त इसारामा छ, यो अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। त्यहाँ बाँधिन कसैलाई पनि, त्यसै बाँधिन कसैलाई पनि मन लाग्दैन, तर परवश भएपछि भने बाँधिन्छौ। त्यसैले चेक गर, परवश आत्मा हौ वा स्वतन्त्र आत्मा हौ। जीवन मुक्तिको मजा त अहिले छ, भविष्यमा जीवन मुक्त र जीवन बन्धनको फरक हुँदैन। यस समयको जीवन मुक्तको अनुभव श्रेष्ठ छ। जीवनमा छौँ तर मुक्त छौँ, बन्धनमा छैनौँ। मुख्य पोइन्टमा थियो सन्तुष्ट मणि बनेर विश्वमा सन्तुष्टताको लाइट फैलाऊ, सन्तुष्ट हौ र सबैलाई सन्तुष्ट पार। अच्छा, ओम शान्ति।